नमस्कार अनि स्वागत छ साथीहरू हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानलमा। विभिन्न विषयवस्तुमा आधारित रहेर महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्ने सन्दर्भमा आज पनि मैले शिक्षक सेवा आयोग, लोकसेवा आयोगले बारम्बार सोधिरहने महत्त्वपूर्ण प्रश्न उत्तरहरू ल्याएर उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। आउनुहोस् साथीहरू, अब लागौं विषयवस्तुतर्फ।
आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1, देहायका मध्ये कुन औपचारिक शिक्षा हो? देहायका मध्ये कुन औपचारिक शिक्षा हो? अप्सन क आकस्मिक रूपमा हासिल हुने सिकाइ, अप्सन ख विद्यालयबाट सिकिने सिकाइ, अप्सन ग जीवन यात्रामा क्रममा सिकिने सिकाइ, अप्सन घ प्रौढ साक्षरता कार्यक्रम। यसको सही अप्सन रहेको छ अप्सन घ प्रौढ साक्षरता कार्यक्रम। यसै गरी रहेको छ प्रश्न नम्बर 2, पूर्णबलको शाब्दिक अर्थ हो। पूर्णबलको शाब्दिक अर्थ हो। अप्सन क बल लगाउनु, अप्सन ख चित्त बुझाउनु, अप्सन ग स्मरण गराउनु, अप्सन घ पुनर्बल प्राप्त गर्नु। यसको सही अप्सन रहेको छ अप्सन घ पुनर्बल प्राप्त गर्नु। प्रश्न नम्बर 3, लम्बीय विधिको मुख्य फाइदा कुन हो? लम्बीय विधिको मुख्य फाइदा कुन हो? अप्सन क समयको बचत हुने, अप्सन ख रेकर्ड राख्न सजिलो हुने, अप्सन ग मानव विकासमा संस्कृतिको प्रभाव पत्ता लगाउन, अप्सन घ ठुलो नमुनाको अध्ययन गर्न। यसको सही अप्सन रहेको छ अप्सन ग मानव विकासमा संस्कृतिको प्रभाव पत्ता लगाउन। यसै गरी रहेको छ प्रश्न नम्बर 4, घट्दो निर्भरताको उमेर भन्नाले कुन अवस्थालाई चिनिन्छ? घट्दो निर्भरताको उमेर भन्नाले कुन अवस्थालाई चिनिन्छ? अप्सन क शैशवावस्था, अप्सन ख नवजात अवस्था, अप्सन ग उत्तर बाल्यावस्था, अप्सन घ यौवनावस्था। यसको सही अप्सन रहेको छ शैशवावस्था। यसै गरी रहेको छ प्रश्न नम्बर 5, निम्नमध्ये कुन सिकाइको उदाहरण हो? निम्नमध्ये कुन सिकाइको उदाहरण हो? अप्सन क माछा पौडिनु, अप्सन ख पैसा टिप्नु, अप्सन ग चट्याङ पर्दा झस्किनु, अप्सन घ चरा उड्नु। यसको सही अप्सन रहेको छ अप्सन ख पैसा टिप्नु। यसै गरी रहेको छ प्रश्न नम्बर 6, शास्त्रीय सम्बन्धन सिकाइमा सबलीकरणको अभावमा उत्पन्न हुने व्यवहारलाई के भनिन्छ? शास्त्रीय सम्बन्धन सिकाइमा सबलीकरणको अभावमा उत्पन्न हुने व्यवहारलाई के भनिन्छ? अप्सन क लोभ हुनु, अप्सन क सामान्यकरण हुनु, अप्सन ग विभेदीकरण हुनु, अप्सन घ सिकाइ हुनु। यसको सही अप्सन रहेको छ अप्सन क लोभ हुनु।
यसै गरी रहेको छ प्रश्न नम्बर 7, कक्षा 1-3 को पाठ्यक्रममा समावेश गरिएको व्यवहार कुशल
सिप अन्तर्गत सोचाइ सिप अन्तर्गत कुन सिप समावेश गरिएको छ? कक्षा 1-3 को पाठ्यक्रममा समावेश गरिएको व्यवहार कुशल सिप अन्तर्गत सोचाइ सिप अन्तर्गत कुन सिप समावेश गरिएको छ? अप्सन क स्वव्यवस्थापन सिप, अप्सन ख आधारभूत साक्षरता सिप, अप्सन ग निर्णय तथा समस्या समाधान सिप, अप्सन घ सूचना साक्षरता सिप। यसको सही अप्सन रहेको छ अप्सन ग निर्णय तथा समस्या समाधान सिप। यसै गरी रहेको छ प्रश्न नम्बर 8, आधारभूत शिक्षा पाठ्यक्रम 1-3-2076 ले विद्यार्थीको तह 4 को सिकाइ उपलब्धि स्तरलाई कसरी व्याख्या गरेको छ? आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1-3-2076 ले विद्यार्थीको तह 4 को सिकाइ उपलब्धि स्तरलाई कसरी व्याख्या गरेको छ? अप्सन क उच्च, अप्सन ख राम्रो, अप्सन ग सामान्य, अप्सन घ कमजोर। यसको सही अप्सन रहेको छ अप्सन क उच्च। यसै गरी रहेको छ प्रश्न नम्बर 9, शिक्षक निर्मित परीक्षाको प्रयोग के को लागि गरिन्छ? शिक्षक निर्मित परीक्षाको प्रयोग के का लागि गरिन्छ? अप्सन क शिक्षण सिकाइमा सुधार गर्न, अप्सन ख विश्वसनीयता कायम गर्न, अप्सन ग स्तर निर्धारण गर्न, अप्सन घ शैक्षिक कार्यक्रम सुधार गर्न। यसको सही अप्सन रहेको छ अप्सन क शिक्षण सिकाइमा सुधार गर्न। यसै गरी रहेको छ प्रश्न नम्बर 10, विद्यालय तहको पाठ्यक्रम समावेशी पद्धति अनुसार डट डट समूहलाई लक्षित समूहको रूपमा राखिएको छ। विद्यालय तहको पाठ्यक्रम समावेशी पद्धति अनुसार डट डट समूहलाई लक्षित समूहको रूपमा राखिएको छ। अप्सन क 13 समूह, अप्सन ख 14 समूह, अप्सन ग 15 समूह, अप्सन घ 16 समूह। यसको सही अप्सन रहेको छ अप्सन ग 15 समूह। यसै गरी रहेको छ प्रश्न नम्बर 11, शिक्षकको पेशागत विकास प्रारूप परिमार्जन 2080 अनुसार शिक्षक पेशागत विकास तालिम र कस्टमाइजेसन शिक्षक तालिमका पाठ्यक्रम तथा तालिम सामग्री विकास कुन निकायले गर्दछ? शिक्षकको पेशागत विकास प्रारूप 2080 अनुसार शिक्षक पेशागत विकास तालिम कस्टमाइजेसन शिक्षक तालिमका पाठ्यक्रम तथा तालिम सामग्री विकास कुन निकायले गर्दछ? अप्सन क शिक्षा तालिम केन्द्र, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग स्थानीय तह, अप्सन घ शिक्षक सेवा आयोग। यसको सही अप्सन रहेको छ अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसै गरी रहेको छ प्रश्न नम्बर 12, माइक्रोसफ्टका मालिक को हुन्? माइक्रोसफ्टका मालिक को हुन्? अप्सन क ब्याबेज, अप्सन ख बिल गेट्स, अप्सन ग बिल क्लिन्टन, अप्सन घ माथिका कुनै पनि होइनन्। यसको सही अप्सन रहेको छ अप्सन ख बिल गेट्स। यसै गरी रहेको छ प्रश्न नम्बर 13, विपन्न लक्षित छात्रवृत्तिका लागि भरिने पीएमटी फारम कति कक्षाका विद्यार्थीलाई भराइन्छ? विभिन्न लक्षित छात्रवृत्तिका लागि भरिने पीएमटी फारम कति कक्षाका विद्यार्थीलाई भराइन्छ? अप्सन क कक्षा 8 देखि 12, अप्सन ख कक्षा 8 देखि 10, अप्सन ग कक्षा 8 र 10, अप्सन घ कक्षा 9 र 11। यसको सही अप्सन रहेको छ अप्सन ग कक्षा 8 र 10। यसै गरी रहेको छ प्रश्न नम्बर 14, नेपालको संविधान 2072 को कुन धारामा धार्मिक स्वतन्त्रताको हक व्यवस्था छ? नेपालको संविधान 2072 को कुन धारामा धार्मिक स्वतन्त्रताको हकको व्यवस्था छ? अप्सन क धारा 25, अप्सन ख धारा 26, अप्सन ग धारा 27, अप्सन घ धारा 28। यसको सही अप्सन रहेको छ अप्सन ख धारा 26। यसै गरी रहेको छ प्रश्न नम्बर 15, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय शैक्षिक ज्ञान सिप र प्रविधिको संरक्षण गर्ने कार्य कसले गर्दछ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय शैक्षिक ज्ञान सिप र प्रविधिको संरक्षण गर्ने कार्य कसले गर्दछ? अप्सन क वडा शिक्षा समिति, अप्सन ख जिल्ला समन्वय समिति, अप्सन ग स्थानीय तह, अप्सन घ वडा समिति। यसको सही अप्सन रहेको छ अप्सन ग स्थानीय तह। यसै गरी रहेको छ प्रश्न नम्बर 16, नेपालमा विद्यालय तहको शिक्षादेखि कम्प्युटर प्रविधि सम्बन्धी विषय कहिलेदेखि पठन पाठन हुँदै आएको पाइन्छ? नेपालमा विद्यालय तहको शिक्षादेखि कम्प्युटर प्रविधि सम्बन्धी विषय कहिलेदेखि पठन पाठन हुँदै आएको पाइन्छ? अप्सन क विक्रम सम्वत 2056, अप्सन ख विक्रम सम्वत 2045, अप्सन ग विक्रम सम्वत 2064, अप्सन घ विक्रम सम्वत 2049। यसको सही अप्सन रहेको छ अप्सन घ विक्रम सम्वत 2049। प्रश्न नम्बर 17, साइबर अपराध सुरक्षित रहन अपनाउनु पर्ने उपाय अन्तर्गत कुन पर्दैन? साइबर अपराध सुरक्षित रहन अपनाउनु पर्ने उपाय अन्तर्गत कुन पर्दैन? अप्सन क सत्य तथ्य जानकारी सबैका लागि खुल्ला नगर्ने, अप्सन ख इन्टरनेटका सबै कुरामा विश्वास नगर्ने, अप्सन ग सरल प्रवृत्तिको पासवर्ड राख्ने, अप्सन घ निरन्तर व्यक्तिगत जानकारी नियुक्त स्टार्ट नराख्ने। यसको सही अप्सन रहेको छ अप्सन ग सरल प्रकृतिको पासवर्ड राख्ने। यसै गरी रहेको छ प्रश्न नम्बर 18, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कुन विषयको सूचना माग्ने र पाउने हक हुने व्यवस्था छ? नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कुन विषयको सूचना माग्ने र पाउने हक व्यवस्था छ? अप्सन क आफ्नो सरोकारको विषयमा, अप्सन ख सार्वजनिक सरोकारको विषयमा, अप्सन ग सार्वजनिक निकायको कार्य सम्पादनको विषयमा, अप्सन घ क र ख दुवै विषयमा। यसको सही अप्सन रहेको छ अप्सन घ क र ख दुवै विषयमा। यसैगरी रहेको छ प्रश्न नम्बर 19, विद्यालयको कक्षा खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? विद्यालयको कक्षा खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क वडा समिति, अप्सन ग गाउँ नगर शिक्षा समिति, अप्सन घ शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन घ गाउँ वा नगरपालिका। प्रश्न नम्बर 20, नेपालको नक्सा निर्माण कसले गरेका हुन्? नेपालको नक्सा निर्माण कसले गरेका हुन्? अप्सन क चन्द्र शमशेर, अप्सन ख भीम शमशेर, अप्सन ग जुद्ध शमशेर, अप्सन घ मोहन शमशेर। यसको सही अप्सन रहेको छ अप्सन क चन्द्र शमशेर।